नमस्ते, स्वागत छ सम्पूर्ण हाम्रा अनलाइन supremenewsnepal.com हेरेर बस्ने हुने श्रोताहरूमा, दर्शक महानुभावहरूमा। विशेष गरेर हामी नेपालका ख्यातिप्राप्त कलाकारहरू एवं विभिन्न महत्त्वपूर्ण क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई हाम्रो कुराकानीको सन्दर्भमा जोड्ने क्रमसँगै आज नेपालका अत्यन्तै चर्चित डान्सर, मोडल तथा विभिन्न क्षेत्रमा नाम कमाएकी, विभिन्न देशहरूमा भ्रमण गरिसकेकी र कतारमा पनि 9-10 पटकभन्दा बढी आइसकेकी, कतारमा 4.5 लाखभन्दा बढी नेपालीहरूको माया पाएकी एक मात्र यस्तै नृत्यकार हुन् जसको आज हामीसँग छोटा मिठा कुराकानीहरूको प्रसङ्गलाई अगाडि जोडिरहेको छु। म यतिखेर भने उहाँसँग धेरै कुराहरू नबढाइकन हामी व्यस्त समयमा छौँ, किनभने यतिखेर तनहुँ धमाका कार्यक्रम भइरहेको छ। तनहुँ सेवा समाजद्वारा आयोजित बृहत सांस्कृतिक कार्यक्रममा उहाँको पनि नृत्य प्रस्तुत हुने हुँदा हामी यसै प्रसङ्गमा हामी यस कार्यक्रमको स्पोर्टबाट नै उहाँसँग केही छोटा मिठा कुराकानीहरू गर्न गइरहेका छौँ। सर्वप्रथम त स्वागत छ सम्झना बुढाथोकीलाई हाम्रो यस कार्यक्रममा।
हजुर दा।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो लागिरहेको छ तपाईँको कतारको यस बसाइ?
कतारको बसाइ रमाइलै भइरहेछ होइन। समग्रमा भन्नुपर्दाखेरि अहिले पनि यो दसैँको भनौँ न एउटा माहौलमा मैले नयाँ परिवार, नयाँ दर्शकहरू भेटिरहेको छु, जस्तै तपाईँसँग पनि अहिले लाइभली कुरा भइरहेछ, धेरै खुसी लागिरहेछ।
सम्झना बुढाथोकीजी, तपाईँ कतार आउनुभएको धेरैचोटि भयो, अहिलेसम्म कतिचोटि आउनुभयो?
हजुर।
न डाँटी भनिदिनुहोस् त।
म 6 चोटि भयो।
6 चोटि भन्नुभयो।
हजुर हजुर।
6 चोटिको तपाईँको कतार भ्रमण पहिलाका दिनहरूमा र अहिलेको यसपालिको भ्रमणमा तपाईँको के फरक पाउनुभयो कतारमा?
एज अ होल भन्नुपर्दाखेरि म पहिला पनि एउटा कलाकारै भएर आउँथेँ होइन, आउन चाहिँ, तर फरक त्यस्तो के पनि छैन।
हजुर,
दर्शकको माया अलिकति धेरै नै पाएको छु।
धेरै पाउनुभयो।
अनि फरक अहिलेको विधामा चाहिँ के भन्नुपर्दाखेरि चाहिँ दसैँको टिकाको दिन कस्तो भने म मेरो परिवारसँग भइनँ, म हजुर बाहिर भएँ र मैले नयाँ परिवार भेटेँ कतारमा बसेरै टिका लाएँ।
हजुर बहिनी,
कतारमै एउटा नयाँ परिवारसँग हाम्रो होल टिमले टिका लायौँ। त्यो हिसाबले चाहिँ एउटा अलिकति नयाँपन चाहिँ पाएँ मैले।
पक्कै पनि तपाईँको यस कतारको बसाइमा जुन किसिमले एउटा नेपाली कल्चरको एकदम अत्यन्तै राम्रो ठुलो पर्वको रूपमा विजयादशमी कतारमा मनाउनु भयो र त्यसमा तपाईँले छुट्टै अनुभूति प्राप्त गर्नुभयो।
हजुर हजुर, एकदम एकदमै।
सम्झनाजी, तपाईँ कतारमा हुनुहुन्छ, यतिखेर प्रत्यक्ष रूपमा तपाईँले दर्शकहरूलाई भरपुर मनोरञ्जन दिइरहनु भएको छ। यतिखेर कार्यक्रम अगाडि बढिरहेको छ, तपाईँ त्यस व्यस्त समयमा पनि हामीसँग हुनुहुन्छ। तपाईँले कतारमा देखाउने कार्यक्रम र नेपालमा देखाउने कार्यक्रम लगायत विभिन्न देशमा देखाउने कार्यक्रम बिचको फरक कस्तो पाउनु भएको छ तपाईँले?
अब फरक त हुन्छ नै, किनभने विदेशमा आएपछि विदेश भनेको कस्तो हुन्छ भने एउटा धेरै हाम्रो नेपाली दाजुभाइहरू भनौँ, दिदीबहिनीहरू, उहाँहरूले एउटा हामी आइसकेपछि एउटा नेपाली हाम्रो आफ्नै परिवार आयो भने त्यो सोच्नुहुन्छ।
हजुर
हामी नेपालमै हुँदाखेरि पनि कार्यक्रम त गर्छौँ, तर त्यो भनेको चाहिँ एउटा नर्मल्ली एउटा हामीलाई अर्गनाइजरले बोलाउनुहुन्छ, स्वयं एउटा कार्यक्रम गरिन्छ, दर्शकै माया पाउनको लागि कार्यक्रम गरिन्छ होइन।
हजुर,
त्यसमा अलिकति फरक चाहिँ छ।
पक्कै पनि तपाईँले कतारको बसाइमा दर्शकहरूको माया फरक फरक किसिमले पाउनु भएको छ र छुट्टै अनुभूति भइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँले स्टेज सो प्रोग्राममा अहिलेसम्म कतिवटा देश भ्रमण गरिसक्नुभयो
मैले नर्मल्ली अहिलेसम्म 18-19 वटा देश त गरिसकेँ होला।
है?
हजुर, कस्तो भने रिपिटेड भएको
तपाईँ त नेपालको नेताहरूभन्दा नि बढी तपाईँको भ्रमण भएछ त।
भन्दा रिपिटेडको हिसाबले चाहिँ होइन, तर अब अलिकति युरोप पनि जान चाहिँ गइसकेँ, तर अलिक कुनै मेन मेन ठाउँ बाँकी छ दुई तिनवटा।
हजुर हजुर, है कस्तो अनुभूति भएको छ?
हजुर,
रमाइलो छ?
रमाइलो छ। एउटा दर्शकको माया पाए अनुसार होइन, त्यो चिज मैले पाउनु पर्ने थियो।
तपाईँको विदेशको भ्रमणमा त निकै कमाइ हुन्छ, कस्तो छ तपाईँको आर्थिक आयोजन? राम्रो छ?
यस्तो आर्थिक आयोजन त अब जसले पनि एउटा काम गरेपछि पारिश्रमिक त जसले पनि खोज्छ नै होइन, होइन त्यो खोजिन्छ होइन, तर त्यो खोजे अनुसार चाहिँ के मैले चाहिँ के सोध्छु भने मेरो कामलाई चाहिँ मेरो जुन मेरो पेसालाई छ दर्शक प्लस यहाँको अब भनौँ न होल अर्गनाइजरहरूले त्यो त भइहाल्छ, अर्गनाइजरले एउटा प्राथमिकता दिनुहुन्छ।
कति हुन्छ तपाईँको पारिश्रमिक? यस्तो रेट छ तपाईँको?
रेट नभएको त अहिलेको उसमा को नै आउँछ र होइन।
तपाईँ चलचित्रमा पनि त्यति साह्रो हुनुहुन्छ तपाईँ? अहिलेसम्म नायिकाको भूमिका
म छु, मेरो सेटेलाइट फिल्महरू पनि छ।
छ, मोडलिङ पनि गर्नुहुन्छ, अरू के के गर्नुहुन्छ?
हजुर हजुर, मोडलिङ पनि गर्छु। अनि म एज एन एउटा कोरियोग्राफर पनि हुँ। मेरो डान्स ट्रेनिङ सेन्टर छ बागबजारमा, मेरो आफ्नै the land of dreams भन्ने।
कोरियोग्राफी छ। धेरै क्षेत्रमा तपाईँ सक्रिय हुनुहुन्छ, कसरी टाइम दिनुभएको छ?
अब एउटा मान्छे भएपछि टाइम त निकाल्नै पर्छ होइन, तर त्यो टाइमलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ आफ्नो हातको कुरा हो।
हजुर
गरि नै रहेको छु, अहिलेसम्म म्यानेज भइरहेछ। अब नगर्न सक्ने खण्डमा चाहिँ अलिकति मैले मेरो एसिस्टेन्ट पनि राखेको छु, उहाँहरूलाई हजुर अलिकति उ गर्छु मैले।
हुनुहुन्छ पक्कै पनि।
हजुर
सम्झनाजी, यतिखेर हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्छौँ। यतिखेर लाखौँ श्रोताबिनहरू विभिन्न देशहरूमा हाम्रो अनलाइन सुप्रिम न्युज नेपाल हेरिरहनु भएको छ।
हजुर।
हो, कति भयो तपाईँको उमेर?
उमेर के भन्छ नि, केटीलाई उमेर नसोध्नु, केटाको कहिले पनि तलब नसोध्नु होइन, त्यो भनिन्छ।
भन्ने मिल्दैन, भन्ने मिल्दैन।
तर दर्शकहरूले अनुमान लगाइसक्नुभयो मेरो उमेर कति भन्छ भनेर, भन्नै पर्दैन त्यो कुरा।
प्रसङ्ग जोडौँ,
हजुर,
बिहा त भएको छैन,
अहिलेसम्म चाहिँ गरेको छुइनँ,
मोटामोटी रूपमा हो कि पक्का बोयफ्रेन्ड छ
पक्का नै गरेको छुइनँ। बोयफ्रेन्ड छ, धेरै छ, किनभने धेरै छ।
है? धेरै छ भन्नाले स्पेसल्ली सम्झना बुढाथोकीलाई माया गर्ने जीवनसाथी जिउने,
अब तपाईँले जस्तै जस्तै तपाईँ एउटा मेरो लागि भन्नुपर्दा तपाईँ पनि एउटा मेरो बोयफ्रेन्ड हो नि त होइन?
तर स्पेसल्ली त हुन्छ नि सम्झनाजी हामीसँग जीवन काटौँ भन्ने त्यस्तो कोही छ जसले तपाईँको मायासँग जीवनसाथी
छ। जस्तै अहिले तपाईँले मलाई तुरुन्तै भन्नुभयो नि त, त्यो पनि एउटा प्रसङ्गै हो होइन? उहाँले पनि मलाई जीवनसाथी, तपाईँले पनि सोचिरहनु भयो होला मनमा अलिकति त होला नि जीवनसाथी बनाऊँ भन्ने, धेरै हुनुहुन्छ।
है? है
तर भन्नुपर्दाखेरि भाग्यमा म चाहिँ एउटा कुरामा के विश्वास गर्छु भने भाग्यमा डिपेन्ड गर्ने खालको केटी हुँ होइन।
के छ मान्छे मलाई मन परेको छ तपाईँको? हो
भगवान्ले कहाँ गएर के लेखिदिनु भएको छ त्यो थाहा छैन, छन चाहिँ हुनुहुन्छ होला, किनभने त्यो दिन आउँछ नि, जसको पनि आउँछ, एउटा भाग्यमा डिपेन्ड गर्नै पर्छ
भनेपछि भन्न नमिलेर नभन्नु भएको कि अहिले हाम्रा प्रत्यक्ष रूपमा दर्शकहरूले हेरिरहनु भएको छ, नढाँटी भन्नुहोस्, पछि फेरि सम्झना बुढाथोकीलाई ढाँटी है फलानुसँग यस्तो थियो भन्यो।
होइन। त्यही त भने मैले, त्यो ढाँटेको दिन पनि त आउँछ नि त नि होइन। त्यो पिरियडमा म भन्छु नि दर्शकहरूलाई, पुरा मिडियालाई थाहा हुन्छ नि सम्झना बुढाथोकीको बे भयो उहाँ नै रहेछ भन्ने त्यो दिन त आइहाल्छ नि।
बिहे कहिले गर्ने बिहे?
सोच बनाएको छुइनँ, अब अलिकति इस्टाब्लिस हुन अझै बाँकी नै छ, क्यारियरलाई अझ अलिकति अगाडि लानै छ, हेरौँ अब लेखेको।
तपाईँ मोडल पनि हुनुहुन्छ, चर्चित हुनुहुन्छ, तपाईँलाई सबैले सम्झना बुढाथोकी भनेर नचिन्ने कोही पनि छैनन् है, निकै राम्री हुनुहुन्छ।
हजुर।
तपाईँलाई आफूलाई मनपर्ने सबैभन्दा शरीरको अङ्ग कुन हो?
मलाई मनपर्ने भनेको मेरो नाक मनपर्छ, किनभने मेरो नाक मेरो बुवापट्टि गएको छ कि।
हो र?
हजुर, मलाई मेरो आफ्नो सोचाइ, मलाई एकदम मेरो नाक चाहिँ मनपर्छ।
राम्रो नृत्य गर्नुहुन्छ
हजुर, धन्यवाद, धन्यवाद त्यसको लागि।
सम्झना बुढाथोकीजी। तपाईँ कतारको लामो बस्दा क्षेत्रमा तपाईँ धेरै पटक आउनुभयो। विशेष गरेर कतारको अवस्था भनेको 4.5 लाखभन्दा बढी नेपालीहरू छन्।
हजुर
यहाँका ग्रास लेभलका मान्छेहरू जुन हुन्छ नि दर्शकहरू आज आउनु भएको छ एज होल, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
हजुर। फर्स्ट अफ अल त यही भन्न चाहन्छु कि अहिले म यो दसैँ र तिहार अनि बक्र ईदको यो सिलसिलामा आइरहेको छु, उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर
र प्लसली यहाँ बस्ने जो दर्शकहरू हुनुहुन्छ उहाँको मन एकदमै निराश होला, किनभने दसैँमा पनि टिका लगाउन जान पाइनँ भन्ने त्यो फिल होला। त्यो फिल नगर्नु भनेर म र मेरो होल टिम आएका छौँ र आज पनि कार्यक्रम हुँदैछ, हिजो पनि कार्यक्रम भयो। यसलाई नै अब मेरो माया र तपाईँको एउटा परिवारको माया लिएर आएकी छु, एउटा चेलीले तपाईँको परिवारको माया लिएर आएकी छु भनेर सोचिदिनुहोस् र धेरै एकदमै मेहनत गरिदिनुहोस्, किनभने यो विदेशको ठाउँमा मेहनत तपाईँ त्यत्तिकै आउनुभएको होइन, मेहनत गरेर होइन केही लान्छु भनेर आउनुभएको, मेहनत गरिदिनुहोस् र जहिले पनि खुसी हुनुहोस् भन्न चाहन्छु।
पक्कै पनि तपाईँले कतारमा र श्रम गरिरहने नेपालीहरूप्रति जहाँ हुनुहुन्छ राम्रोसँग रहिदिनुहोस्, सुखमय जीवन बिताउनुहोस्, परिवारलाई सम्झिनुहोस् भन्नुभएको तपाईँको आशय।
हजुर हजुर
सम्झना बुढाथोकीजी,
हजुर।
प्रसङ्ग म थोरै बदल्न चाहेँ, तपाईँलाई नृत्य गर्न सजिलो कि अभिनय गर्न सजिलो?
मलाई दुइटै, किनभने नृत्यमा पनि अभिनय चाहिन्छ होइन, अभिनयमा पनि नृत्य चाहिन्छ, भनेपछि त्यो दुइटै प्याटर्न एउटै हो।
हो।
किनभने नृत्य नाच्ने मात्र होइन नि, त्यसमा त अभिनय त चाहियो नि। भन्दाखेरि म दुइटैलाई चुज गर्छु।
तर भनिन्छ नि कलाकारहरू बढी अलिकति समय परिस्थितिसँग अलिकति भनौँ स्ट्यान्डर्ड नबनिकन कहिले पनि यता अलिकति जस्तै विभिन्न कलाकारको विभिन्नसँग नाम जोडिने वा विभिन्न किसिमले नकारात्मक सन्देशहरू बाहिर गएको हुन्छ, त्यस्तो प्रति तपाईँको धारणा के छ?
एउटा मिडिया फिल्डमा लाएपछि त्यो चिजहरू आउँछ, भोग्नुपर्छ होइन। जसले पनि, म एज एन म मात्र भनेर भनेको होइन, त्यो चिज हुन्छ, तर त्यसलाई आफूले कसरी ट्याकल गर्ने त्यो कुरामा भर पर्छ। र नाम जोडेर एकदम काम गर्दाखेरि त नाम त जोडी नै हाल्छ नि।
मैले प्रसङ्ग केमा जोडेँ भने अहिले तपाईँ कलाकार पनि हुनुहुन्छ अनि तपाईँ एज वेल तपाईँ डान्सर हुनुहुन्छ, विभिन्न हुनुहुन्छ, तर यसले विकृतिमूलक ढङ्गबाट अगाडि बढिरहेको छ नेपाली समाज भन्ने छ नि, त्यसले जुन चिजलाई तपाईँहरू अहिले त्यो पोजिसनमा हुन्छ जसले नेपालमा रहेको एउटा संस्कृतिसँग विभिन्न किसिमबाट मोडर्नाइजहरू समयमा सबै कुरालाई एउटा एज वेलमा त्यसलाई क्लोज गरेर जाँदाखेरि त्यसलाई राम्रो सन्देश दिन खालको सकिन्थ्यो नि त।
होइन, यस्तो कस्तो भने अहिलेको जेनेरेसन अनुसार अलिकति फरक हुनैपर्छ। हेर्नु है, जेनेरेसन अनुसार पनि जानुपर्छ। अलि पहिलाको उसमा प्याटर्नमा पनि भनौँ न, दोहोरी मैले नाच्छु तर दोहोरीमा प्याटर्न अहिले अलिकति चेन्ज आउनुको कारण चाहिँ के भने अलिकति जेनेरेसन पनि त चेन्ज भयो नि त। तपाईँ भनौँ न, अब पहिला हाम्रो बाउबाजेले दौरा सुरुवाल लाएर हिँड्नुहुन्थ्यो होइन, हाम्रो दोहोरीमै मादल हार्मोनियम बज्थ्यो भने अहिले हाम्रो दोहोरीमा गिटार बज्न थाल्यो।
हजुर हजुर,
अनि हाम्रो यहाँको पिँढीले पनि अलिकति सर्ट प्यान्टहरू, अलिकति टी सर्टदेखि लिएर होइन, त्यो के त त्यो मोडर्नाइज हो नि त नि, जेनेरेसन चेन्ज भएको हो।
यो तपाईँको पक्कै पनि यो तपाईँको प्यान्ट फाटेको कि यस्तै मोडर्नाइज हो?
यो एकदम मोडर्नाइज हो यो।
मोडर्नाइज हो,
हजुर,
सुहाएको छ है,
आफूलाई आफ्नो एउटा सोचाइ, आफ्नो फिल।
राम्रो देखिनु भएको छ। तपाईँलाई मनपर्ने ड्रेसअप के हो? कस्तो तपाईँलाई ड्रेसअप आफूलाई मनपर्ने स्विट, मलाई यस्तो मनपर्छ ड्रेसअप के छ?
नर्मल्ली मलाई अब नर्मल्ली म धेरै जस्तो मनपर्ने भनेको कुर्ता सुरुवाल नै मनपर्छ मलाई।
कुर्ता सुरुवाल मनपर्छ।
हजुर,
मनपर्ने खानामा तपाईँको?
खानामा नेपाली फुड एकदम, मासु भात।
हो, अनि त्यस्तो मनपर्ने कुनै तपाईँको लेखक, कथा, कवि यस्तो कोही छन्?
हजुर, एकदम। लेखकमा चाहिँ मैले त्यति थाहा छैन होइन।
दाजु
अब त्यो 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 प्याटर्नमा चाहिँ म धेरै जस्तो त्यो किताब पढ्ने एकदमै ऊ चाहिँ म गर्दिनँ त्यो चाहिँ। हजुर,
सेक्स भनेको के हो तपाईँको विचारमा?
सेक्स भनेको एउटा चाहिने वस्तु, शरीरलाई एउटा बिरुवालाई पानी चाहिन्छ भने जस्तै होइन, शरीरलाई त्यो चाहिने चिज हो सेक्स भनेको।
हो। सम्झनाजी, यतिखेर हामी कार्यक्रमको अत्यन्तै अन्तिम अन्तिम अवस्थामा छौँ।
हजुर।
यतिखेर प्रत्यक्ष रूपमा हाम्रा supremenewsnepal.com हेरेर विभिन्न देशहरूमा बसिरहनु भएको हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? जुन कुरा मैले सोध्न बिर्सिएका र तपाईँको मनमा लाग्ने त्यस्ता केही कुराहरू छन्?
फर्स्ट अफ अल अब अघि नै मैले दर्शकवृन्दलाई त शुभकामना दिइसकेँ, तपाईँलाई पनि शुभकामना भन्न चाहन्छु होइन।
धन्यवाद। हजुर,
अनि यो अब भनौँ न यो प्रोग्रामको सिलसिलामा मलाई तपाईँले मेरो केही दुई शब्द राख्न पाएँ तपाईँको सामने अथवा दर्शकको सामने, त्यसको लागि धन्यवाद तपाईँलाई।
व्यस्त समयको बावजुद पनि आइदिनु भयो हाम्रो आजको यस कार्यक्रममा र तपाईँको आफ्ना मनका कुराकानीहरू भनेर हाम्रा सम्पूर्ण दर्शक श्रोता विभिन्न देशहरूमा बसेर आफ्ना तपाईँको भावना सुन्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू हाम्रो भेट हुनेछ। हस् त, धन्यवाद।
हस् हस्, thank you, thank you.
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर भने हामी नेपालका अत्यन्तै चर्चित डान्सर, मोडल एवं विभिन्न क्षेत्रमा नाम कमाएकी ख्याति प्राप्त कलाकार सम्झना बुढाथोकीसँग कुराकानी गरिएको थियो। यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रा नराम्रा प्रतिक्रियाहरू दिनुहोला। हामी आगामी दिनहरूमा पनि नेपालका यस्तै चर्चित चर्चित व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रममा अन्तरङ्ग कुराकानीमा ल्याउनेछौँ। उहाँहरूका मनका भावनाहरू तपाईँहरूसँग सेयर गर्ने एउटा कार्यक्रमको रूपमा हामीले यसलाई प्रस्तुत गर्नेछौँ। अन्त्यमा क्यामेरामा सन्त बमजनको साथमा म कार्यक्रम सञ्चालक नम्राज विक पनि बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।